28 गते आषाढका दिन नेपालमा दुईटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। हाम्रो ठुलो धनजनको क्षति भएको छ। आजसम्म हामीले 40 जना भन्दा बढी यात्रीहरू गुमाइरहेका छौँ। तर यो समयमा छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत, कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई "Good luck all the search team" भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस नखोज, चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अहिले बाँदर आतंक त्यत्तिकै छ।